मन्दिर रहेछ। फेरि घुम्ने ठाउँ, पिकनिक खाने घुम्ने ठाउँ अति सुन्दर रहेछ। यता फेरि ट्र्याकिङ जाने। आहा, राम्रो बनाएको रहेछ। यो डाँडो डाँडोमा पुरा ट्र्याकिङ रुट ट्र्याक ढुङ्गाले छापेर बनाएको र यसरी यहाँ एउटा बस्ने स्थल गोलो सेल्टर हट बनाएको रहेछ। यहाँ घुम्दै आएर बस्ने। तर यहाँ हाम्रो यसरी खाएर चुरोटको बिँडी, चुरोट, खैनी है, अनेक प्रकारका प्लास्टिक जन मास्कहरू यसरी फालिएको छ। अब जो यहाँ घुम्न आउने महानुभावहरू हुनुहुन्छ उहाँले यो फोहोर चाहिँ खाएर आफ्नै गोजीमा हालेर गएमा धेरै राम्रो। यति सुन्दर वातावरणलाई यसरी फोहोर बनाइएको छ है। कागज, खानेकुराका छिल्का उहाँ डस्टबिन राखिएको छ, त्यहाँ खाडल बनाइएको छ। डस्टबिनमा हालेर यो रिसाइक्लिङमा पनि लानको व्यवस्था छ। यसरी फोहोर नफालिदिन हुन अनुरोध गरे। पिकनिक स्पोट चारैतिरबाट कागजै कागज, फोहोर। अब फोहोर फालेपछि यी काग गिद्धहरू घुमेका छन्। अति सुन्दर ठाउँ, रमणीय ठाउँ। अब यो ट्र्याकिङ पैदल पथ सायद यो पुम्दीकोट हुँदै शान्ति स्तूपा हुँदै रानीवन हुँदै छोरेपाटन जोडेको महसुस गर्दैछु मैले। फेरि अर्को केही दिन मौका पारेर आएमा फेरि त्यहाँसम्म जोड्ने कोसिस गर्नेछु। यो यहाँ पिकनिक स्पोट बनाएको रहेछ, बस्ने ठाउँ, चौर खेल्ने ठाउँ, घुम्ने एकदम सुन्दर ठाउँ। यहाँबाट पुरा दृश्यहरू देख्न पाइन्छ। यहाँ खाने पानीको ट्याङ्की रहेछ, तार जाली लगाएर बनाएको है। गाइज, यस्तै छ, रमणीय ठाउँ छ। आज मेरो लङ ट्र्याकिङ हुँदैछ। धन्दै धन्दै यो डाँडा समुद्री तलदेखि 1300देखि 1400 मिटरको उचाइमा रहेको यो पुम्दी भुम्दी डाँडा पैदल पथ राम्रो लाग्यो मलाई। र यो फोहोर व्यवस्थापन खास गरी घुम्न आउनेहरूले ध्यान दिनु पर्यो। चारैतर्फ यसरी फोहोर कागज नफालौँ, डस्टबिनको युज गरौँ। डस्टबिन हुँदैन, पर्याप्त मात्रामा छैन भने आफ्नो गोजी झोलामा हालेर नजिकैको डस्टबिनमा हाल्ने कोसिस गरौँ। यो गाउँ है, पुम्दीकोट जाने बाटो नजिक नजिक आइरहेको छ पुम्दीकोट।
पुम्दीकोटको नजिकै पुगिरहेको छु म है। अन्त यो पैदल पथ बनाएको बिचबिचमा हिँड्ने क्रममा म पुम्दी भुम्दीको डाँडादेखि पूर्वी भेगतिर जाँदै गर्दा यहाँनिर बनेको नयाँ पोखरा ड्रिम सिटीको छेउमा पुगे। धेरै मान्छे, साथीहरू, दर्शकहरू, यहाँ महानुभावहरू पोखरा ड्रिम सिटीमा आउनुभएकै होला। यो ट्र्याकिङ गर्दा गर्दै बिचमा पर्ने यो पोखरा ड्रिम सिटी हेर्नुहोस्, हेर्नुहोस्, यति सुन्दर सुन्दर प्लेसहरू बनाएको छ पोखरा ड्रिम सिटी भनेर। तर मैलाहरू यसरी फालिन्छ होइन। यसरी यो मैला फोहोर व्यवस्थापनको ध्यान एकदमै जरुरी छ। यो हट बेलुनको एउटा स्याम्पल बनाएर राखेको रहेछ यहाँ। यो मिरर ब्रिज, यसमा पहिला हामी घुमेर गएकै छौँ। पछाडि मिरर ब्रिज। यहाँ यस्तो प्रकारले फोहोर नफालिदिनु होला भन्ने छ, यसरी फोहोर फालेको छ होइन। दुर्गा माताको मूर्ति रहेछ। यो पुम्दीकोट शिवालयमा घुम्न आउने दर्शकहरू है, त्यो बिहानै मन्दिर।
स्कच फ्लेभर मनपर्छ।
Welcome, sir. Welcome, Pumdikot.
सुन्दर गेट राम्रो बनाएको रहेछ। पहिला हामी आउँदाखेरि यो गेट बनाउँदै गरेको थियो, अहिले राम्रो बनाएको रहेछ।
ल, यो शिवालय मन्दिरमा पुगेको अवस्था। अब यसैको पछाडिबाट म छु। हिमाली रेन्ज देख्न सकिन्छ यहाँबाट। यहाँबाट एउटा बाटो गेट हुनुपर्ने। जय हो। Good morning. अब म यो पुम्दी कोट शिवालयदेखि अब डाउन स्लोप जाँदैछु। पूर्वी भेगबाट फेरि उत्तरी तर्फ मोड्नेछु। यो आजको लङ ट्र्याकिङको क्रममा यसरी यो डाउन स्लोप पुरा डाउन स्लोप छ। यो बायाँतर्फ क्लिफ छ भने यतातिर पुरा पोखरा रेन्ज, यो शान्ति स्तूपा देख्न सक्नुहुन्छ नजिकै। तर आज तुयालो लागेको हुनाले यति क्लियर छैन। यो फोहोर व्यवस्थापन, जथाभावी फोहोर नफालौँ, सभ्य नागरिकताको परिचय दिउँ भनेर एउटा बोर्ड टाँगेका छन् है। अब यो डस्टबिन भरिसकेको छ। उहाँबाट सुरु गरेको यो ट्र्याकिङ पथ, पैदल पथ ढुङ्गाले छाप्दै यहाँनिर फेरि यहाँबाट सुरु गरिएको रहेछ। यो राम्रो बाटो बनाएको रहेछ पैदल यात्राको लागि, पुरा ठाडै छ। मेरो सानो भतिजो रिजनको पनि धेरै चाहना छ, ट्र्याकिङ हिँडौँ पुसैँ भन्दैछ है। अब आउने शुक्रबारको दिन पारौँ पुसैँ ट्र्याकिङ भन्दैछ, कोसिस गर्नेछु। हामी त्यो दिन बिरौटाबाट सुरु गरेर पोखरामा रहेको रानीवन ट्र्याक हुँदै तालपारी र पामेको रुट ट्र्याकिङ गर्ने योजना बनाउँदैछौँ। त्यसमा पनि हामीले फेरि पनि भिडियो मार्फत युट्युबमा तपाईहरूलाई सार्वजनिक गर्ने कोसिस गर्ने। माया गरेर सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यहाँनिर बनेको एउटा पुरानो चौतारा, स्वामीको रुख र पोखरी है। पोखरी त बनायो, पहिला पहिला धरम गर्नुपर्छ, पौवा पोखरी बनाउनु पर्छ भन्थे। अहिले यहाँनिर एकदमै रमणीय सुन्दर देखियो। यसलाई यहाँ पानी राखिने भए अझै एकदम सुन्दर हुने थियो। यहाँका चराचुरुङ्गी जनावरहरू पानी खाँदै रमाउने पनि थियो होला। हेर्दाखेरि राम्रो छ यो चौतारा, स्वामीको रुख र पोखरी, बिचमा एउटा पिल्लर पनि राखिएको रहेछ। अब यो बाटो हुँदै म फेरि उत्तरी भेगमा यहाँदेखि तल जङ्गल जङ्गल हुँदै गाउँमा पुग्नेछु, मेरो गन्तव्य तक। अहिले धन्दै धन्दै 5 किलोमिटरदेखि 6 किलोमिटरको दूरी तय भएको छ। उहाँ पुग्दासम्म लगभग 10 किलोमिटर हुने अनुमान गरेको छु मैले। आज चाहिँ 10 किलोमिटरको ट्र्याकिङ हुनेछ, पुरा हुनेछ मेरो। यो यहाँबाट पुरा दृश्यहरू देखिन्छ, हेर्नुहोस्। हिमालय लगायत चुचुरा पहाडहरू, हल्का हल्का डाँडाहरूको श्रृङ्खला, तल बसेको फेवाताल, फेवा फाँट, यता पूर्वी साइडमा सुन्दरी नगर पोखरा, नजिकै शान्ति स्तूप, मेरो पश्चिममा पुम्दीकोट शिवालय। यहाँनिर आएर यो ढलान बाटो सकिनेछ। हाम्रो नानीहरू बिहान बिहान खेल्दै रहेछन्। यो के खेल भन्छ यो डोरी खेल्नेलाई? भन नानु, भन न, के भन्छ? नानीहरूको अहिले छुट्टी, आज छुट्टी होला है। आज छुट्टी रहेछन् नि सानो बाबु है। आज म यहाँ ट्रेकिङको क्रममा यहाँ आइपुगेँ। म पनि यहीँबाट आएको, तालपारीबाट, तालपारी भाङज्याङ घुम्दै घुम्दै हाम्रो यहाँ बा आमा घाम उताबाट चढेको। अब यहाँ तलबाट जान छिर्छु। यो पुम्दीकोट जाने सडक पोखरा स्तूप हुँदै बिहानको दर्शकहरू जाँदैछ। यो यहाँको यो ठाउँलाई नेटा भनिँदो रहेछ है। पुम्दीकोट, लुकुस्वारा, शान्ति स्तूप, छोरेपाटन, पामे, यो यहाँ मार्गदर्शन देखाएको रहेछ। Raniban Retreat Hotel with the best view in Pokhara. Raniban Retreat 300 metre यता जाने रहेछ भने म यता बायाँ साइडमा है। अब यहाँबाट बायाँतिर गाउँ जाने बाटोतिर लाग्नेछु। एकजना भाइ दौडिँदै जाँदैछ।